Budhasubba Digital.
सोचेको थिएँ तिमीले मलाई घर लैजान्छौ भनेर। घर जान्छु, मैले पनि एउटा नयाँ फ्यामिली पाउँछु। सपनामै रहेछु म त।
तिम्रो सपना साकार हुन्छ शान्ति। तिमीलाई मेरो विश्वास छैन, तर यो सब यति छिटै होला भनेर मैले कल्पना पनि गरेको थिइनँ।
यो मेरो कोख हो, तिम्रो घरको खाली कोठा होइन जो पाए त्यहाँ आएर भाडामा बस्नको लागि। याद राखिराख।
मैले तिम्रो व्यवस्थाको फाइदा उठाउन खोजेको होइन, म त आफ्नो कर्तव्य पालना मात्र गर्न खोज्दैछु। तिमी जुन घरमा बुहारी बनेर भित्रिनेछौ त्यही घरमा तिमीले जन्म दिएको बच्चा पनि हुर्किनेछ। अनि यस्तो बेलामा दाजु भाउजूले पनि हामीलाई खुलेर हेल्प गर्नुहुन्छ। 9 महिना प्लिज शान्ति, मात्र 9 महिना त हो नि। यदि 9 महिना तिमीले हेल्प गरिदियौ भने त 10औं महिनामा तिमी र म हाम्रो घरमा हुनेछौँ। प्लिज शान्ति।
तिमीसँगको सम्बन्धको हिसाबले त म पो तिम्रो बच्चाको आमा हुनुपर्ने हो। तिम्रो दाजु, आफ्नै दाजु, यानि कि मेरो जेठाजुको बच्चाको आमा म कसरी हुन सक्छु? त्यो आधारले त म त तिम्रो भाउजू पो हुनुपर्ने हो त। आफ्नै भाउजूलाई श्रीमती बनाएर घरमा भित्राउने हिम्मत छ तिमीमा?
हिम्मत गर्नै पर्दैन शान्ति। यदि तिमीले हुन्छ मात्र भन्यौ भने तिमीलाई बिहे गरेर लान मलाई पनि त बाटो खुल्छ। अनि यो सब कुरा तिमीले नबुझ्या जस्तो छ। तिमीले चाह्यौ भने मेरो दाइले तिमीलाई छुन त के, देख्दा पनि देख्नुहुन्न। यो त सब मेडिकल साइन्सको चमत्कार हो। मेडिकल साइन्सको मद्दतले मेरो दाइको बच्चा तिम्रो पेटमा हुर्किने हो। अनि समय आएपछि जसको बच्चा उसले लिएर जान्छ। कोख त एउटा माध्यम मात्रै हो।
याद राख, यसको बच्चालाई केही भयो भने तँ पनि बाँच्दैनस्।
त्यो मान्छेले कुनै बच्चाको कुरा गर्दै थियो। कुन बच्चा? कसको बच्चा? जसको लागि मलाई मार्ने समेत धम्की दिएर गयो।
मैले आफ्नो मायाको लागि सब थोक, परिवार, घर सबै छोडेर आएँ।
सबै रिपोर्ट नर्मलै छ, खासै आत्तिनु पर्ने केही छैन। उनी आफ्नो गर्भमा बच्चा हुर्काउन सक्षम छिन्।
यो नवीनको घर होइन?
नवीन? हेर नानी, तिमीलाई पनि धेरै ठुलो सपना देखाए जस्तो छ। त्यो फटाले धेरैजनालाई चुना लगाएर गएको छ। त्यसलाई खोज्न नआएको त दिनै हुँदैन। कहिले को आउँछ कहिले को आउँछ, मलाई त वाक्क लागिसक्यो।
मलाई त फेरि दाजु, भाउजू, बुवा, आमा सबैजना सँगै बस्छु भन्थ्यो त।
कहाँबाट पाउनु दाई, भाउजू, बाउ, आमा? एक्लै भौतारेर बस्थ्यो, सबलाई लुटपुटाएर हिँड्यो।
शान्ति, शान्ति, बस।
कहाँ जाउँ म यो चढेर?
किन यसरी एकोहोरो हिँडिरहेको? कहाँ जान्छौ अब?
के फरक पर्छ र जहाँ गए पनि? भाग्यले जहाँ लिएर जान्छ म त्यही जान्छु। एउटा कुरा सोधौँ तिमीलाई म? मैले कहिले तिमीलाई माया गर्छु भने? कहिले लोभ देखाएँ? तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन। र अर्को कुरा, म यहाँ कसैको माया खोज्दै आएको होइन।
न मलाई कसैको माया चाहिन्छ। मलाई कसरी हुन्छ यो बच्चालाई सकुशल जन्म दिएर मलाई यो स्थितिमा पुर्याउने त्यो मान्छेलाई खोज्नु छ, जसको लागि भौतारिँदै म यहाँसम्म आइपुगेको हुँ।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया।
आफ्नो कोख भाडामा बेच्नेहरूको नियति नै यही हो।
यो नियति होइन, यो कसैको खराब नियतको खेल हो।
जुन तारा साँचेर यो मनै तिम्रो।
विशाल।
बुढा सुब्बा डिजिटल।